मेडिकल व्यवसायी दुर्गाप्रसाईं पक्राउ। मेडिकल व्यवसायी दुर्गाप्रसाईं पक्राउ परेका छन्। फेक डकुमेन्टको सहारामा प्रधानमन्त्री केपि शर्मा ओली विरुद्ध दुष्प्रचार गरेको र अफवाह फैलाएको भन्दै उनलाई घरैबाट केन्द्रीय अनुसन्धान ब्युरोले आज पक्राउ गरेको हो। उनीमाथि अनुसन्धान गरेर कारवाही गरिने केन्द्रीय अनुसन्धान ब्युरोले जानकारी दिएको छ। विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा उनीमाथि कारवाही अगाडि बढाउने प्रहरीले जनाएको छ। सामाजिक सञ्जालमा कम्बोडियामा केपि शर्मा ओलीको लगानी रहेको भन्दै उनले सार्वजनिक गरेको कागजमा प्रधानमन्त्री ओलीको नामसहित र नक्कली हस्ताक्षर रहेको थियो। प्रहरीले उक्त फेक डकुमेन्ट प्रचार प्रसार गर्नेमाथि पनि निगरानी बढाएको छ। यसअघि काठमाडौँ जिल्ला अदालतले दुर्गाप्रसाईंलाई विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा अनुसन्धान गर्नको लागि पक्राउ अनुमति दिएको थियो। लगत्तै पक्राउ परेका दुर्गाप्रसाईंलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। साइबर सम्बन्धी कसुरमा असोज 15 गते जिल्ला अदालत काठमाडौँले दुर्गाप्रसाईंलाई धरौटीमा छोड्न आदेश दिएको थियो। 1 लाख रुपैयाँ धरौटी बुझाएर उनी छुटेका थिए। फेक डकुमेन्टको सहारामा प्रधानमन्त्री केपि शर्मा ओली विरुद्ध दुष्प्रचार गरेको भन्दै प्रहरीले उनलाई पुनः आज नियन्त्रणमा लिएको हो। उनलाई विद्युतीय कारोबार ऐनको दफा 47 अनुसारको कसुरको अभियोगमा 5 वर्ष कैद सजायको माग दाबीसहित यसअघि मुद्दा दायर भएको छ। उक्त मुद्दाको फैसला आउन भने बाँकी नै छ।